म नारायण प्रसाद प्रधान, मेरो घर बनेपा हो। अनि बनेपामा म एउटा रोफेका नवजीवन चर्चमा झन्डै झन्डै 33-34 वर्षदेखि सेवाको क्षेत्रमा मैले सेवाको काम गरिरहेको छु। अनि आज तपाईँहरूको बिचमा केही कुराहरू बताउनको लागि म यहाँनिर आएको छु। आजको मेरो तपाईँहरूसँग एउटा मुख्य विषयवस्तु चाहिँ कसरी हामीले प्रभुलाई सुनेर, प्रभुको वचनहरू पढेर, कतिवटा ठाउँहरूबाट हामीले जानकारी पाएर पनि हामी कतिचोटि अधुरो अवस्थामा छौँ। हामीले कतिजनाले चर्चको बारेमा सुनेका छौँ, तर चर्चमा हामी गएर सुन्ने काम, त्यहाँको के हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्ने मौका अहिलेसम्म पनि पाएका छैनौँ। त्यसले गर्दाखेरि आज तपाईँहरू जतिजनाले प्रभु येशूको वचन धेरैचोटि सुन्नुभएको होला, म तपाईँहरूको बिचमा आज केही अति नै महत्त्वपूर्ण कुरा जो तपाईँले प्रभुको वचन सुन्नुभयो, विश्वास पनि छ तपाईँलाई, तर अब यो विश्वास गरेर हरेक हप्ता जम्मा हुने ठाउँमा के हुँदो रहेछ, अझै धेरै हामीले कसरी एउटा असल कुराहरू सिक्न सक्दो रहेछौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट र मेरो आफ्नो मैले पनि कसरी प्रभुलाई विश्वास गरेँ, त्यसपछि मेरो जीवनमा अलिकति के भयो भन्ने कुरा म तपाईँलाई आज बताउनको लागि गइरहेको छु। म तपाईँहरूसँग सबैभन्दा पहिला यो परमेश्वरको वचन बाइबलको एउटा पद मात्रै म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। अब यो परमेश्वरको वचनमा पनि त्यही नै छ। प्रभु येशूलाई विश्वास गरिसकेकाहरूले एक ठाउँमा जम्मा भएर तिनीहरूले सङ्गति गर्ने, शिक्षाहरू लेनदेन गर्ने, बसेर खानाहरू खाने, भलाकुसारी गर्ने, त्यो एक प्रकारको पारिवारिक माहौल बनाएको कुराहरू त्यो पहिलो शताब्दीकै चर्चमा पनि हामीले त्यहाँनिर देखेका छौँ। आजभन्दा झन्डै झन्डै 42 वर्ष अगाडि मैले प्रभु येशूको वचन सुन्ने मौका पाएँ। अनि यो वचन मैले सुनेर मेरो जीवनमा भएको एउटा एकदम नै अनौठो, एकदम नै म आफैलाई पनि कहिलेकाहीँ छक्क लाग्दो प्रकारको परिवर्तन परमेश्वरले मलाई दिनुभयो। मलाई एकजना प्रभुका छोरीले येशू प्रभुको प्रेमको बारेमा, उहाँको शान्तिको बारेमा मलाई, म पसलमा थिएँ, मेरो सानो व्यापार व्यवसाय थियो सिन्धुपाल्चोकको लामो साँगु भन्ने ठाउँमा, अनि त्यही नै मैले प्रभुको वचन सुनेको। त्यति बेला मेरो जीवन अलिकति अप्ठ्यारो परिस्थितिबाट भएर गएको थियो। सुरुमा मैले येशू प्रभुको वचन पढ्दाखेरि मनुष्य हृदय, त्यसपछि आगोले जवाफ दिने परमेश्वर, त्यसपछि बाइबलबाट निकालेका केही बाइबलका खण्डहरूको पुस्तकहरू मैले पढ्ने मौका पाएँ, जसले गर्दाखेरि मलाई जीवनमा एउटा ठुलो हलचल मेरो जीवनमा ल्याइदियो, जसद्वारा मलाई अहिले पनि याद छ, मेरो त्यो पत्रहरू, त्यो पुस्तकहरू पढेपछि मेरो जीवनलाई एक प्रकारले कहिले पनि मैले अनुभव नगरेको कुराहरू मैले अनुभव गर्न पाएँ। त्यति मात्र होइन, मेरो ठुलो नराम्रो कुलत थियो, नराम्रो सङ्गत थियो, त्यो बाटो पनि मैले थाहै नपाइकन बिस्तारै बिस्तारै मैले त्यसबाट पनि पूर्ण रूपमा छुटकारा पाउँदै छुटकारा पाउँदै म एक प्रकारले एउटा नयाँ व्यक्तिको रूपमा मैले आफैलाई पाएको कुराहरू म तपाईँहरूलाई आज बताउनको लागि म यहाँनिर आएको छु। चाखलाग्दो कुरा चाहिँ मेरो जीवनमा तपाईँलाई बताउँदाखेरि मैले येशू प्रभुको वचनहरू पढेँ, पत्रपत्रिकाहरू पढेँ, तर मलाई चर्च छ भन्ने कुरा पनि थाहा थिएन त्यो बेला। त्यति बेला बाइबल भन्ने धर्मशास्त्र पुस्तक छ भन्ने पनि मलाई थाहा थिएन। येशू प्रभु चाहिँ साँच्चै नै हामीलाई सहायता गर्नको लागि आउनुभएको रहेछ। मेरो पीर, मेरो मार्कालाई मलाई बुझ्नको लागि, मलाई सहायता गर्नको लागि आउनुभएको रहेछ भन्ने कुरा मैले कति बेला बुझेँ भनेदेखि जब एउटा बाइबलबाट निकालिएको एउटा खण्ड पढेँ मैले, जो चाहिँ यो मत्तीको पुस्तक यो 11 अध्यायको 28 पदमा लेखेको छ, जहाँनिर चाहिँ यसो लेखेको थियो, हे सबै थाकेकाहरू हो, बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्ने कुरा जुन दिन मैले पढेँ त्यो बेलादेखि नै मेरो जीवनमा एक प्रकारको राम्रो परिवर्तन आएको कुराहरू मलाई अहिले पनि याद छ। यद्यपि यो 42-43 वर्ष भइसक्यो, अनि त्यो अहिले कहिले पनि म भुल्न सक्दिनँ। अनि बाइबल पढ्दाखेरि पनि त्यहाँ विश्वास गर्नेहरू पनि हप्तामा एकचोटि अथवा दुईचोटि तिनचोटि लगातार रूपमा तिनीहरूको समय परिस्थिति अनुसार विश्वास गर्नेहरू भेला हुन्थ्यो रहेछ। मैले प्रभुलाई विश्वास गरिसकेपछि मलाई चर्च पनि थाहा थिएन, मैले तपाईँलाई बताएँ, बाइबल पनि छ भन्ने कुरा थाहा थिएन। तर मैले एउटा कुरा के थाहा पाएँ भनेदेखि पछि गएर त्यो मलाई वचन को पत्रिका दिने व्यक्तिले चाहिँ चर्चको बारेमा अलिकति बताउनु भयो, तर त्यति मैले बुझिनँ। त्यसपछि बाइबल पनि छ भन्ने कुरा उहाँले बताउनु भयो, प्रभुको वचन भनेर। त्यो चाहिँ मैले विश्वास गरेको झन्डै झन्डै 1-2 वर्षपछि मात्रै त्यो बाइबल मैले प्राप्त गरेँ। किनभने त्यति बेला बाइबलको मूल्य पनि अब किन्न नसकिने अवस्थाको थियो, अन्त सस्तै थियो, तर हामीले किन्न सक्ने अवस्था थिएन। त्यो म तपाईँलाई अहिले बताउँछु। अनि मैले तपाईँलाई यो कुरा बताउँदाखेरि मैले प्रभुलाई विश्वास गरेपछि मेरो जीवन परिवर्तन हुँदै गर्दाखेरि मेरो घरका परिवारहरूले यो कुरा बुझेनन्। उनीहरूले चाहिँ मलाई एउटा नयाँ धर्मतिर लागे, यो चाहिँ बाहिर देशको धर्मतिर लागे भनेर मेरो दाईहरू, भाउजूहरू, घर परिवारका मान्छेहरूले मलाई एकदमै सताउन थाल्नुभयो। उहाँले जहिले पनि गाली गर्न थाल्नुभयो, घरबाट अब त बस्नु पर्दैन भन्ने कुराहरू जस्तो पनि गर्नुभयो। तर मलाई मेरो हृदयमा लागेको कुराहरू, प्रभुको वचनले छोएको कुराहरूबाट मलाई कसैले पनि टाढा राख्न सकेनन्। त्यति बेला विश्वासीहरू पनि, विश्वास गर्ने व्यक्तिहरू पनि धेरै थिएन, चर्च पनि त्यहाँ छ भन्ने कुरा पनि थाहा थिएन, चर्च पनि थिएन। तर पछि थाहा भयो काठमाडौँमा त्यस्तो भेला हुने ठाउँ रहेछ भन्ने कुरा एकजना साथीले मलाई बताएर म काठमाडौँमा बौद्धमा जीवनमा पहिलोचोटि मैले त्यो चर्चमा म बस्ने मैले मौका पाएँ। धेरै मानिस पनि थिएन त्यहाँनिर, अहिले याद गर्दाखेरि 5-6 जना जति मात्रै थियो। अनि त्यहाँनिर बिहानै शनिबारको दिन थियो, बिहानै सबैजना त्यहाँनिर भेला भए, जम्मा जम्मी गरेर 6 जना कि 7 जना मात्र थियो। अनि त्यहाँनिर भजन गाउन थाल्यो। अनि त्यसपछि भजन गाएपछि त्यो प्रत्येक भजनले मलाई अझै हृदयमा यति साह्रो बलियोसँग छुन थाल्यो। मैले कहिल्यै पनि नसुनेको भजन, कहिल्यै पनि मैले विचारै नगरेका कुराहरू, परमेश्वर यस्तो पनि हुँदो रहेछ, यस्तो हाम्रो जीवन उहाँले सहायता गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँ चर्चभित्र भजन गाउँदा गाउँदै पनि मैले धेरै आशिष अनुभव, आनन्दको कुराहरू मैले अनुभव गर्न पाएँ। अनि त्यसपछि त्यो चर्चमा चाहिँ आशिषहरू बाँड्न थाले। कतिजना निको भएको, कतिजनाले प्रभुलाई चिनिसकेपछि उनीहरूको कतिवटा खाँचोहरू पुरा भएको, आश्चर्यकर्महरू भएको, एक एक जना गर्दै उठ्दै त्यहाँनिर गवाही बाँड्न थालेपछि म अझै अर्को एउटा छक्कपन मेरो जीवनमा मैले भेटाएँ। म एकदमै छक्कै परेँ। त्यसैले गर्दाखेरि त्यो एउटा सेवाको समय, त्यो भजन गाउने झन्डै 1 घन्टा जतिको थियो। अनि अन्तमा एकजना प्रभुका छोरीले परमेश्वरको वचन बाँड्नुभयो। यति मिठो वचन उहाँले बाँड्नुभयो, आज पनि त्यो वचन मेरो जीवनमा मलाई याद छ। त्यसकारण चर्चमा गइसकेपछि अझै मेरो जीवनमा एउटा ईश्वरीय परिवर्तन आयो। म बेसरी धुम्रपान गर्ने व्यक्ति, गाँजाहरू खाएर गलत सङ्गतमा लागेर मैले जीवन कहिले पनि सुधार्छु, सुध्रिन्छ होला भनेर मैले आशा गरेको थिएन। तर कसरी येशू प्रभुले मेरो जीवनलाई यसरी परिवर्तन गर्दै लैजानुभयो। पहिलोपल्ट म काठमाडौँ बौद्ध चर्चमा जाँदाखेरि मैले पाएको आशिष धेरै छ। अनि त्यसपछि मैले एउटा कुरा जीवनमा मैले निर्णय गरेँ, अबदेखि म प्रभु येशूको बारेमा अझै सिक्नेछु, अझै उहाँको सेवा गर्नपट्टि म जानेछु भनेर मैले निर्णय गरेँ। अनि मैले एउटा बाइबल पनि मलाई कसैले उपहार स्वरूप बाइबल दियो। अनि त्यो जति जति त्यो बाइबल मैले पढ्दै गएँ, जति जति हरेक शनिबार चाहिँ कहिले आउला भनेर मेरो जीवनमा एकदम नै त्यो भित्री त्यो तृष्णा निरन्तर रूपमा जाग्न थाल्यो। अनि त्यो चर्चमा पनि म त्यहाँ झन्डै केही महिनासम्म बसेँ। अनि धेरैजना, धेरै जातिका, धेरै भाषा बोल्नेहरू, धेरै समूहका व्यक्तिहरू त्यहाँनिर आउन थाले। अनि आउन थालेपछि त्यहाँनिर धेरै रोग बिमारहरू निको भएको मेरो आफ्नै आँखाले देखेँ। अनि त्यसपछि मान्छेहरू आउने क्रममा मैले मेरो जीवनलाई अझै तालिमको लागि मैले तालिम त्यहाँनिर दिने रहेछ भन्ने कुरा थाहा पाएपछि म तालिममा पनि, बाइबलको तालिममा पनि जाने मौका त्यहाँनिर भयो। त्यसैले गर्दाखेरि आज म तपाईँहरू सबैजनासँग, जतिजना तपाईँहरू आज प्रभुलाई सुन्नुभएको छ, तपाईँले केही न केही मिडियाबाट, केही न केही तपाईँले साथीहरूबाट, केही न केही तपाईँले क्रिस्चियन समुदायबाट येशू प्रभुको बारेमा तपाईँले सुन्नु मात्र भएको छ। तपाईँलाई सायद के गर्ने होला, अझै धेरै कसरी बुझ्ने होला भन्ने तपाईँलाई इच्छा लागेको छ भनेदेखि मलाई थाहा छैन तपाईँको वरिपरि त्यहाँनिर चर्च अवश्य पनि छ। तपाईँ कुन जिल्लामा हुनुहुन्छ, कतिजनाको त अब धेरै नजिक नहोला, तर प्रत्येक गाउँ, प्रत्येक सहरहरू, प्रत्येक वडामा आजभोलि सानो अथवा ठुलो प्रभु येशूलाई विश्वास गरेर जम्मा भएर त्यहाँनिर प्रार्थना गर्ने, सेवा सङ्गति गर्ने ठाउँ अझै पनि छ। अनि तपाईँलाई म आज यो एकदम नै महत्त्वपूर्ण यो समयमा, यो मौकामा तपाईँ सबैजनालाई हौसला दिन चाहन्छु कि तपाईँ पनि यो सेवामा, जहाँनिर हामी चर्च भन्छौँ, चर्चको अर्थ चाहिँ परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू जम्मा भएर बसेर त्यहाँनिर भलाकुसारी गर्ने, प्रार्थना गर्ने कुराहरू पनि त्यहाँनिर नियमित रूपमा गर्दछ। त्यो ठाउँलाई, त्यो झुन्डलाई चाहिँ चर्च भनेर भनिने गर्दछ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई फेरि एकचोटि यो अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो मौका भोलि पर्सि सायद पाउँछौँ कि पाउँदैन मलाई थाहा छैन, तर तपाईँले सुन्नुभएको, विश्वास गर्नुभएको जो व्यक्ति प्रभु येशूको बारेमा तपाईँलाई अझै धेरै जान्न बुझ्नलाई, तपाईँको जीवनमा आश्चर्य कर्म गरेको तपाईँ चाहनुहुन्छ, तपाईँको जीवन परिवर्तन भएको तपाईँ चाहनुहुन्छ, तपाईँ साँच्चै नै सत्यको खोजीमा हुनुहुन्छ, येशू प्रभु साँच्चै नै को हुनुहुन्छ भनेर तपाईँले एकदमै जान्ने इच्छा गरिराख्नु भएको छ भनेदेखि हामी तपाईँले विश्वास गर्नुभएको प्रभुलाई तपाईँले अझै धेरै बुझ्नको लागि तपाईँले नजिकको चर्चमा पनि जान सक्नुहुन्छ भनेदेखि यसै सञ्चार मार्फत तपाईँलाई यहाँनिर जानकारीको लागि फोन नम्बरहरू, ठेगानाहरू पनि दिएको हुन्छ। तपाईँले त्यसमा कृपया गरिकन सम्पर्क राख्न पनि सक्नुहुन्छ। यो भिडियो, यो सञ्चार चाहिँ वास्तवमा तपाईँको लागि नै हो। तपाईँको लागि यो समय चाहिँ एउटा तपाईँले खोजिराख्नु भएको, तपाईँले सायद हेरिराख्न चाहनु भएको विषयवस्तु पनि हुन सक्दछ। त्यसैले गर्दाखेरि मेरो जीवनमा आज म झन्डै झन्डै 61 62 वर्ष लागेँ। म 17 वर्षको हुँदाखेरि मैले येशू प्रभुलाई विश्वास गरेँ र आजसम्म मैले धेरै राम्रो कुराहरू सिक्दैछु। अनि जति जति सिकेँ मैले त्यति त्यति मेरो जीवनमा भएको कतिवटा वर्णन गर्न नसकिने आशिषहरू मसँग छ। म तपाईँलाई एक दिन बताउने छु। हस्, धन्यवाद। तपाईँले धैर्य धारण गरेर यो समय तपाईँले दिनुभयो। हामी एकछिन त्यही प्रभु येशूसँग छोटो बिन्ती गर्नेछौँ। तपाईँहरू जहाँ बसेर हेरिराख्नु भएको छ तपाईँको लागि पनि म प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई आज धन्यवाद चढाउँछौँ। तपाईँले कसरी मान्छेको जीवनलाई परिवर्तन गर्नलाई, आशिष दिनलाई तपाईँ यस संसारमा मानिस बनेर आउनुभयो, कसरी तपाईँले हाम्रो लागि बलि हुनुभयो र तपाईँ ठिक समयमा तपाईँ स्वर्गारोहण हुनुभयो र आज पनि तपाईँले आफ्नो परिवारमा तपाईँले आफ्नो स्वर्गको ढोकाहरूलाई तपाईँले खुल्लै राख्नु भएको छ। आज पनि बोझले लादेकाहरूलाई, एकदम नै भार बोकेर हिँडिरहेकाहरूलाई आओ म तिमीलाई विश्राम दिन्छु भनेर तपाईँले आज पनि हात आफ्नो फैलाइराख्नु भएको छ। परमेश्वर पिता, हाम्रो हृदयलाई तपाईँले छुनुहोस्। हाम्रो जतिजनाले आज हामीले यो वचन सुनिरहेका छौँ, परमेश्वर तपाईँले उहाँहरूको हृदयलाई छुनुहोस् मात्रै होइन, उहाँहरूको हृदयमा तपाईँले बास गर्नुहोस्। धन्यवाद छ सबै कुराहरूको लागि। प्रार्थनामा प्रियजनको लागि आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
प्रभु येशू ख्रीष्टको बारेमा तपाईले अझै धेरै जान्ने इच्छा राख्नु भएको छ भनेदेखि विश्वासको यात्रामा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ, तपाईले मेसेज गर्न सक्नुहुन्छ, तपाईले आफ्नो जिज्ञासाहरू यो विश्वासको यात्रा मार्फत तपाईले दिन सक्नुहुन्छ। हामी तपाईलाई एकदमै सकेसम्म हाम्रो अवस्था परिस्थितिले भ्याएसम्म हामी तपाईलाई सहायता गर्नलाई हामी एकदमै तयार छौँ। हस्, धन्यवाद।